साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म गोरखापत्रमा प्रकाशित हुने बुधबारे श्रृङ्खला अर्थात् लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। आजको प्रश्न पनि समग्रमा असाध्यै इम्पोर्टेन्ट छ। आर्थिक सर्वेक्षण लगायतका विषयवस्तुहरू समावेश गरिएको छ, हेर्नुहोला। क्वेसन नम्बर 1 हेरौँ। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्यो भने 97औँ स्थानमा। यो ख्याल गर्नु है साथीहरू, नेपाल कतिौँ स्थानमा रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स अनुसार? 97औँ स्थानमा। सो सूची अनुसार सिङ्गापुर पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ, जहाँका नागरिकहरू 192 देशमा भिसा फ्री पूर्व भिसा बिना प्रवेश पाउन सक्ने भनेको छ। गत वर्ष सन् 2025मा 101औँ स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औँ स्थानमा उक्लिएको छ। ल साथीहरू ख्याल गर्नु है, यहाँभन्दा अगाडि 97औँ स्थानमा के अरे यहाँभन्दा अगाडि चाहिँ 101मा थियो, अहिले कतिमा त 97औँ स्थानमा उक्लन सफल भएको छ। सूचीको सबभन्दा पुछार अर्थात् 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकहरू जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश गर्न पाउँछन्। चीन 56औँ स्थानमा, भारत 78औँ स्थानमा रहेको छ भने पाकिस्तान 100औँ स्थानमा छ भनेर जनाएको छ है त। अब हामी जाउँ तल अझै। सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरू भनेको छ सिङ्गापुर 192 राष्ट्रमा चाहिँ बिना सुरुमै छाप नलागिकन जान पाउँछ भन्न खोजेको यसले है त। अन्य कुराहरू यहाँ हेर्नु होला साथीहरू। क्वेसन नम्बर 2 हेरौँ। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो भनेको छ सन् 2026 जुन 8 र 9मा है त। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल, 19 रनले विजयी। खेल सञ्चालन मिति चाहिँ 2026 मे 31 देखि जुन 8। आयोजना कहाँ भएको थियो? सिङ्गापुरमा। यो ख्याल गर्नुहोला सर र साथीहरू, यसलाई मैले सर र स्लाइड गरिदिएको छु। क्वेसन नम्बर 4 हेरौँ। छाया छवि क्रिएसनद्वारा आयोजित 17औँ डी सिनेमा अवार्डमा वर्ष उत्कृष्ट 2081 को उत्कृष्ट चलचित्र उपाधि विजेता चलचित्र कुन हो भन्दा भनेको छ अन्जिला। उत्कृष्ट निर्देशक मिलन चाम्स, उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गी, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का बेहुली फ्रम मेघौली जस्ता छन्। अरू हेर्नुहोला साथीहरू। ओके, अब यो क्वेसन अलिक बढी इम्पोर्टेन्ट छ है साथीहरू है। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वका आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भन्यो भने आर्थिक वृद्धि दर चाहिँ 2.5% भने मुद्रास्फीति चाहिँ 3.9% रहने अनुमान गरिएको छ। ल हेरौँ है साथीहरू, यस सङ्कटले पश्चिम एसियाको आर्थिक वृद्धि दरमा पनि खुम्चने र 1.4% र युरोपेली सङ्घको 1.1% झर्ने अनुमान रहेको छ। हेरौँ है, ख्याल गरौँ। अर्को छ अब आर्थिक सर्वेक्षणसँग सम्बन्धित छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%। कुल ग्राहस्थ उत्पादनको संरचना 2082-83 अनुसार कुल ग्राहस्थ उत्पादन रु 66 खर्ब 9 अर्ब, जिडिपी कति भनेको 66 खर्ब 9 अर्ब, कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धि दर 1.51, गैर कृषि क्षेत्रको योगदान 76, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीय क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा कति छ? 61.81% छ। क्वेसन नम्बर 7 हेरौँ। चीनको कुन अन्तर्राष्ट्रिय अभियान अन्तर्गत तीनजना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाइँ सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्केका हुनुहुँदा सेन्झौ 21 प्रक्षेपण सन् 2025 अक्टोबर 31मा भएको हो। पृथ्वीमा अवतरण सन् 2026 मे 29मा। सहभागी यात्रीहरू को को छन् त? झाङ लु, बु फोरी र झाङ ह्वाङझाङ है। यो ख्याल गरौँ साथीहरू। हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो भन्दा 7.8 म्याग्निच्युडको। ख्याल गरौँ है त। फिलिपिन्समा गएको भूकम्प कति म्याग्निच्युडको हो? 7.8। कहिले गएको थियो? जुन 8मा। यहाँ ख्याल गरौँ है साथीहरू। क्वेसन नम्बर 9 हेरौँ। विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को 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 हुनुहुन्छ भनेको छ। पद्यतर्फ चाहिँ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ चाहिँ को रहेछ? मधुपर्क प्रतिभा के अरे सरी कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा चाहिँ समालोचक गीता त्रिपाठीलाई प्रदान गरियो भनेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? डोनाल्ड ट्रम्प 2025 डिसेम्बरमा। अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकप इतिहासमै पहिलोपटक कति राष्ट्र सहभागी हुँदैछन् भन्दा 48 राष्ट्र। अब यहाँ ख्याल गरौँ, यहाँ दुई तिनवटा क्वेसन सोध्छ है। 23औं अहिलेको संस्करण छ नि जुन 2026मा हुन गइरहेको वर्ल्ड कप चाहिँ कतिौँ संस्करण हो भन्यो भने 23औं। ख्याल गरौँ है। कहाँ हुँदैछ भनेको अमेरिका, मेक्सिको, क्यानाडामा। कति राष्ट्र सहभागी हुँदैछन् भने 48। खेल सञ्चालन कहिलेदेखि कहिलेसम्म भनेको जुन 11देखि जुलाई 19। ख्याल गरौँ है। फिफाको इतिहासमा पहिलोपल्ट टोलीको सङ्ख्या 32बाट कति पुर्याएको छ? 48। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीहरू सहभागी हुने भनेको छ। फुटबल इतिहासमै पहिलोपटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गरेको भन्ने कुरा पनि ख्याल गर्नु पर्यो है त। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको फादर विलियम वर्क के अरे बर्क। क्वेसन नम्बर 13 हेरौँ त। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भनेको साउदी अरब। तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान को हुन् भनेको छ रोबर्ट टेभिस। क्वेसन नम्बर 15 हेरौँ। विश्वमा सहकारीको विकास कुन देशबाट भएको छ भन्यो भने बेलायत अथवा हो भन्यो भने बेलायत। क्वेसन नम्बर 16, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा छ भनेको छ 87औँ स्थानमा 54 अङ्कका साथ। 10 शीर्ष देशहरू हेरौँ। पहिलो नर्वे छ भने अब अन्य 10 यहाँ देखाइएको छ। नेपाल कतिौँ स्थानमा छ? 87औँ स्थानमा छ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल 87औँ स्थानमा रहेको छ। क्वेसन नम्बर 17, यो कृषि क्षेत्रसँग सम्बन्धित छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कतिवटा रहेका छन् भन्दा 21वटा। जोन कतिवटा? 206वटा। सुपर जोन 21, जोन 206, ब्लक 1679 र पकेट 9393, 393, 9393 है, 9393 ख्याल गरे भइहाल्यो है। सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्यक्रम अथवा कार्ययोजना 2082देखि 86 कहिले स्वीकृत गरेको हो भन्दा विक्रमसम्म 2082 मङ्सिर 28 गते। अब अर्को जाउँ 19 नम्बरमा। 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको विक्रमसम्म 2082 मङ्सिर 2देखि 5मा अर्थात् 2025 नोभेम्बर 18देखि 21 काठमाडौँमा भयो। क्वेसन नम्बर 20 हेरौँ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको कर्णाली नदीको शक्तिघाट क्षेत्रमा बर्दिया र कैलालीको बिचमा रहेको भनेको ख्याल गरौँ है। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भन्यो भने कर्णाली नदीको शक्तिघाट क्षेत्र। ओके, अर्को जाउँ क्वेसन नम्बर 21। हाल नेपालमा बहुआयामी गरिबी कति प्रतिशत रहेको छ? 17.4%। निरपेक्ष गरिबी 20.27। यो कुनको डाटा हो? 82-83 आर्थिक सर्वेक्षणको डाटा हो। हस् त, धन्यवाद साथीहरू है त।